तर काम चाहिँ तपाईँको टोलबाट, तपाईँको घरबाट, तपाईँको चाहिँ मनबाट परिवर्तन गर्ने गरी गरौँ। हामी पहिला अलिक बढी धेरै बोल्ने, हाम्रो स्वभावै राजनीति गर्ने कार्यकर्ता अथवा चाहिँ सांसद अथवा चाहिँ मेयर मन्त्री भनेपछि अलिकति बोल्ने, त्यसपछि सुन्ने कम। म आफूलाई चाहिँ अलिकति विकास गर्ने प्रयास गरिरहेको छु, सुन्ने बढी बोल्ने कम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। कति प्रयास सफल हुन्छ, बानी पार्न अलिकति गाह्रो रहेछ, त्यो प्रयास गर्दैछु। यो अहिले जुन खालको अहिले यो यहाँ पर्दामा प्रेजेन्टेसन गर्नुभयो डाक्टर साहबले, यो मलाई पनि विश्वास थिएन, सुरुमा मलाई विश्वास थिएन। हामी मेयर भइसकेपछि हामीलाई सिकाउन आउने अथवा बुझाउन आउने, भन्न आउने मान्छेहरूको लाइन हुँदो रहेछ। अनि हामीलाई के लाग्ने रहेछ भने चुनाव जितेर आइसकेपछि मैले जति कसले जानेको छ र के सिकाउन आयो होला र जस्तो चाहिँ त्यो पनि लाग्दो रहेछ। मैले एकदम भित्रैबाट भनेको। अब हामीले चुनाव जितेर आएछौँ, यो के हो र कति के बुझिएको छ र जस्तो त्यस्तो खालको फिलिङ, त्यो घमण्ड, त्यो घमण्ड चाहिँ सङ्गत तपाईँहरू जस्तै गुरुहरूले पढाएको कारणले गर्दा हो जस्तो नि लाग्छ कहिलेकाहीँ। तर पनि डाक्टर साहबले एकजना विजय सुवेदी मेरो आदरणीय दाजु हुनुहुन्छ, हाम्रो नेता नै हुनुहुन्छ, र केशव रेग्मी सँगै आउनुभयो। उहाँले मलाई प्रत्यक्ष चिन्नु भएको थिएन, यस्तो यस्तो कुराहरू छ भनेर राख्नुभयो, अघि भनिसक्नुभयो। अघि कति धेरै आउनुहुन्छ, सबै कार्यक्रम माग्नुहुन्छ, यो प्रोजेक्ट दिनु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो, म तँलाई यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भन्नुहुन्छ। अब यो के होला र भन्ने मैले त्यो भनेकै हो उहाँप्रति। उहाँ नि अब यसो चाहिँ 8-10 लाख रुपियाँ हालिदियो भने अलिअलि चाहिँ केही व्यवस्थापन गर्न आउनु भयो होला, अब चाहिँ असाध्यै कर गऱ्यो भने त हालिदिनु पर्ला अब चाहिँ भन्ने त्यो खालको फिलिङ भएको यो आम समस्या हो। फेरि यो मैले प्रतिनिधिमूलक रूपमा भनिरहेको छु। तर पछि उहाँले मलाई बुझाउनु भयो, उहाँले छोड्नु भएन। म आदरणीय डाक्टर साहबलाई, रामहरि सुवेदीलाई म हार्दिक नमन गर्न चाहन्छु। म जस्तो मूर्खलाई पनि उहाँले चिनाएर कन्भिन्स गरेर यो लेभलमा लिएर आइदिनु भएकोमा। वास्तवमा हामी नेतृत्व त गर्छौँ, हाम्रो आम रूपमा धेरै जसो चाहिँ पुरानो प्रधान पञ्चको शैली छ। वास्तवमा यो नयाँ टेक्नोलोजी, नयाँ दुनियाँ, यो संसार, यहाँ तपाईँहरूको अगाडि त म वास्तवमा उभिएर बोल्न पनि मलाई धक्क लागिरहेको छ कि तपाईँहरू दुनियाँ हन्डर ठक्कर खाएर संसार बुझेर अमेरिकामा आएर बस्नु भएको छ। तपाईँहरू धरहराबाट हेरिरहनु भएको छ संसारलाई, धरहराबाट हेर्नु भएको छ तपाईँहरूले। हामी धरहराको तल दौडिरहेछौँ, तपाईँहरूले दुनियाँ देख्नु भएको छ, नेपालमा गरेको छ कि छैन, कस्तो छ, राम्रो छ, के छ, सबै यहाँहरूले बुझ्नु भएको छ। तर तपाईँहरूले बुझ्नु भएको छ, तर तपाईँहरू कार्यान्वयन गर्नुलाई तपाईँहरूले समयले भ्याएको थिएन। डाक्टर साहबले भ्याउनु भयो। म के भन्छु भने यो प्रस्तुति जति गर्नु भएको छ, यो प्रस्तुतिलाई, यो प्रोग्रामलाई हाम्रो पालिकामा, मैले नेतृत्व गरिरहेको कालिका नगरपालिकामा त अब हामी लागू गरौँला। अघि यहाँ म्याप देख्नुभयो, यो म्यापमा चाहिँ प्लानिङ छ, 1600 बिघाको एउटै प्लानिङ छ, जुन राष्ट्रिय निकुञ्जबाट चाहिँ बस्ती उठाएर जुटपानी गाविस भन्ने स्थानमा चाहिँ राखेको। त्यहाँ चाहिँ 1600 बिघा प्लानिङमा चाहिँ त्यहाँ काम गर्न सजिलो छ जस्तो लाग्छ मलाई। तर यहाँहरूको आफ्नो थाकथलो घरमा अथवा चाहिँ आफ्नो गाविस, आफ्नो नगरपालिका, आफ्नो महानगरमा त्यो खालको प्लानिङ नहोला। तर पनि हजुरहरूलाई पनि म के भन्न चाहन्छु भने, निवेदन गर्न चाहन्छु भने, तपाईँ आज एउटा गाडी लिएर कहाँ जाने भन्दा नम्बर माग्नुहुन्छ, ठेगाना माग्नुहुन्छ र स्याट्ट गाडीबाट चाहिँ त्यहाँ ट्याक्क पुग्नुहुन्छ भने अब नेपालमा पनि तपाईँ आफ्नो घरको लागि पनि तपाईँले त्यहाँको वडा अध्यक्षज्यू, त्यहाँको मेयर साहब, त्यहाँको चाहिँ टोलका साथीहरू, उहाँहरूलाई यो कुराहरू बुझाएर गर्न जरुरी छ। एउटै पालिकामा मात्रै, एउटै वडामा मात्रै गर्ने काम होइन यो, यो देशैभरि यो गर्न जरुरी छ। म त्यति धेरै पढेको, त्यो टेक्निकल कुराहरू मलाई आउँदैन, तर यो अहिलेको युगमा यो अपरिहार्य छ भन्ने कुरा मैले बुझेको छु। अब गर्ने कुरा, टेक्निकल कुराहरू गर्ने कुरा रामहरि सर जस्तै विज्ञता प्राप्त गरेको व्यक्तिहरूले सपोर्ट गर्नुहुनेछ। कालिका नगरपालिका चितवनको चाहिँ एउटा रोडले नछोएको र चेपाङ बस्ती भएको सिद्धि गाविस, विकट गाविस, प्लानिङ पदमपुर गाविस र पुरानो ऐतिहासिक जुटपानी गाविस र शक्तिखोर जुन तपाईँहरूले नाम सुन्नु भएको छ, त्यहाँ चाहिँ शक्तिखोर अलि बढी चर्चित पनि द्वन्द्वकालको विषयमा चाहिँ सेनाहरू बसेको त्यो क्याम्प त्यो पनि त्यहीँ पर्छ। त्यो गाविस चारवटा गाविस मिलेर बनेको कालिका नगरपालिका हो, जहाँ हामीले यो काम थालनी गरेका छौँ। के यति मात्रै हामीले काम गरेका हौँ त? होइन। हामी कालिका नगरपालिका आय आर्जन, उत्पादन, उद्यमशीलता, रोजगारीको लागि तपाईँको अगाडि उभिएको म मेयर विनाेद रेग्मीले कृषिलाई प्राथमिकता दिएर काम गरेका छौँ। हामीले कृषिलाई प्राथमिकता दिनुपर्ने कारण के छ भने सबभन्दा सजिलो विधि नै कृषि छ। सबभन्दा सजिलोसँग उत्पादन गर्न सक्ने नै कृषि छ। पुस्तौँदेखि जानेर आएको सिपलाई छोडेर अर्को काममा लाग्दा अर्को 10 वर्ष खर्च हुने। हाम्रा बा आमाले भैँसी दुहुन जान्नु भएको छ, गाई पाल्न जान्नु भएको छ, अथवा चाहिँ खेतीपाती गर्न जान्नु भएको छ, तरकारी लाउन जान्नु भएको छ, मौरी पाल्न जान्नु भएको छ। यी जानेका कुराहरू जति गरेर त्यसलाई निरन्तरता दिएर आधुनिकीकरण गरेर जान जति सजिलो छ, नयाँ कामको थालनी गर्दा समय खर्च हुने र आय आर्जन उत्पादनमा जोड्नको लागि त्यो चाहिँ सम्पूर्ण परिवार चाहिँ त्यसमा चाहिँ सहभागी हुन पाउने र जसले घर पनि छोड्न नपर्ने, जो पलायन पनि हुन नपर्ने, यो खालको व्यवसायलाई हामीले प्राथमिकता दिनुपर्छ भनेर हामीले आय आर्जन, उत्पादन र उद्यमशीलतालाई प्राथमिकता दिएर काम गरेका छौँ। जहाँ दुध उत्पादन राम्रो छ, हाम्रो पालिकामा 28-30 करोडको दुध चाहिँ उत्पादन गरेर निर्यात गर्छौँ। 16 करोड बराबरको हामीले मह उत्पादन गरेर निर्यात गर्छौँ। नेपालको 753 पालिका मध्ये सबैभन्दा बढी मह उत्पादन गरेर निर्यात गर्ने तपाईँको अगाडि उभिएको म मेयर कालिका नगरपालिका हो। 11 करोडभन्दा बढीको च्याउ उत्पादन गरेर निर्यात गर्ने हाम्रै पालिकाको। किन म डेटामा गइरहेको छु भने हामीसँग क्लियर छ। तरकारी त्यही राम्रो छ, केरा त्यत्तिकै उत्पादन हुन्छ र हामी आय आर्जन उत्पादन सँगसँगै हामी आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूलाई पनि भित्र्याउने गरी, धार्मिक पर्यटनको विकास गर्ने गरी हामीले एउटा कालिका मन्दिरसँग जोडिएको एउटा मन्दिर पनि हामीले निर्माण गरिसकेका छौँ। पुरानो मन्दिरलाई हामीले त्यसलाई चाहिँ सुधार गरेर हामीले नयाँ मन्दिर बनाएर गत साल मात्रै हामीले उद्घाटन गरेर त्यसलाई अगाडि बढाइरहेको छौँ। त्यसको चाहिँ भौतिक संरचनाहरू पुरातात्विकलाई असर नगर्ने गरी हामीले त्यसको पूर्वाधारहरू निर्माण गर्ने कार्य जारी राखेका छौँ। र हाम्रो पालिका चेपाङ बस्तीको बीचमा रहेको, चेपाङको बाहुल्य रहेको अथवा चाहिँ त्यहाँ गरिबी पिछडिएका व्यक्तिहरू रहेको, उत्पीडितहरू रहेको यो खालको पालिकामा हामीले चाहिँ अब बालबालिकाका विषयहरूमा शिक्षा, स्वास्थ्य, खानेपानीमा के गरेका छस् तैँले भनेर तपाईँहरूलाई मनमा कुरा उठ्न सक्छ। शिक्षालाई हामीले परिवर्तन गर्न प्रयास गरेका छौँ। आज तपाईँहरूलाई एउटा अचम्मको कुरा, तपाईँहरू पनि कतिपय विषयमा टिचिङ गर्न पनि तपाईँहरू यहाँ आउनुभयो होला। देशभरि रहेका विद्यालयहरू, सामुदायिक विद्यालयहरूको 90% विद्यालयको वार्षिक उत्सव र अभिभावक भेलै हुँदो रहेछ। तपाईँले भरे बेलुकै गएर अथवा सोध्न सक्नुहुन्छ आफ्नो पालिकामा कतिवटा विद्यालयको वार्षिक उत्सव र अभिभावक भेला भयो भनेर तपाईँहरू हेर्नुभयो भने सहरका केही केही गाउँका अलिकति केही त्यस्तो खालको पालिकाहरूमा चाहिँ हुँदो रहेछ। शिक्षाको गति किन बिग्रियो, सामुदायिक विद्यालय किन खस्कियो भन्दा वार्षिक उत्सव र अभिभावक भेला गरेपछि के हो भने हिसाब फरफरा हुने, क्लियर हुने, अभिभावक भेला गरेपछि चाहिँ विद्यालयप्रतिको आकर्षण बढ्ने र त्यसले चाहिँ तपाईँको मनोबल बढ्ने र विद्यार्थी आएका गएका छन् कि छैनन् अथवा स्कुलभन्दा बाहिर छन् कि ती कुराहरूको चासो हुने कारणले गर्दा त्यो काम कालिका नगरपालिकामा हामीले सम्पन्न गरेको। यद्यपि यति पहाड छ, विकट छ, त्यहाँ सबै स्कुलहरूमा सायद म दुई चारपल्ट नपुगेको कहीँ पनि छैन, म हरेक विद्यालयहरूमा पुगेको छु। त्यो गऱ्यौँ। र हामी स्वास्थ्यमा नगरपालिकाले एउटा नगर अस्पताल स्थापना गरेको छ 15 शैय्याको। हामीले 300 देखि 500 बिरामीहरूको लागि त्यहीँ हामीले सेवा दिँदै आएका छौँ। यद्यपि हाम्रो मेडिकल जोनको रूपमा रहेको भरतपुर पनि हाम्रो सँगै छ। ठुलो राम्रो सेवा त हामी दिन सक्दैनौँ, सानो जति सकिन्छ त्यो सेवालाई हामीले प्रभावकारी बनाउँदै लगेका छौँ। खानेपानी पूर्वाधारको कुरा पदमपुर माइग्रेट बसाइ सराएर लिएर आएको अघि देख्नुभयो, त्यहाँ चाहिँ पुरानो खानेपानीको आयोजना सञ्चालन छ। जुटपानी खानेपानी आयोजना पनि करिब करिब हामी उद्घाटनको चरणमा छौँ, त्यहाँ पनि छ। र हामी माथिल्लो भागमा पनि विभिन्न प्रकारका चाहिँ साना ठुला गरी मजेौला खानेपानी लगायतको चाहिँ सञ्चालन गरेर खानेपानी पनि एक घर एक धाराको अवधारणा अगाडि बढाउने प्रयास हामीले जारी राखेका छौँ। बाटो हामीले पूर्वाधार निर्माण गर्ने क्रममा कतिपय खरिद ऐनका कुराहरूले गर्दा हामीलाई अवरोध परेको छ।
ती विषयहरूमा पनि समेट्दैछौँ। मैले कुराहरू किन गरिरहेको छु त भन्दा कतिपय विषयहरू नेपालमा केही भएन, नेतृत्व तहले केही गरेन भन्ने कुरा तपाईँलाई लागेको कुरा मलाई पनि लागेको छ। तर तपाईँलाई पनि सधैँ त्यही कुरा लाग्ने, पोहोर पनि त्यही कुरा लाग्ने, अहिले पनि त्यही लाग्ने, आगुम पनि त्यही कुरा लाग्ने, अबको 5 वर्ष पनि त्यही कुरा लाग्ने गरेर हुन्छ त? हुँदैन। परिवर्तन त आफूबाट सुरु गर्नु पर्यो नि। नेतृत्व तहमा रहेका आचरण कस्तो हुनुपर्छ है, ऊ आय आर्जन उत्पादनमा अघि हिजो मलाई एउटा प्रश्न उठाउनु भएको थियो, मलाई खुब मजा लाग्यो। आज नेतृत्व तहमा गर्ने व्यक्तिहरूको आय आर्जन उत्पादन आम्दानीका स्रोतहरू के के छन् भन्दा ऊ आफै स्वावलम्बी बन्नपर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। मैले यही देखिरहेको छु कतिपय यहाँ हामीले कालिकाकै पनि यहाँ अहिले मैले देखिरहेको छु। म आफू पनि दुध बेच्छु, मेरो आम्दानीको स्रोत भने मेरो कृषि हो। म आफै पनि क्यान झुन्नाएर डेरीमा गएर दुध बेच्ने मेयर म हो, तपाईँको अगाडि उभिएर बोलिरहेको छु। किन भन्दा मैले त्यो काम गर्दाखेरि आज +2 पढ्ने, 9 कक्षा 10 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरू उहाँहरू पनि आज मेयरले त दुध लिएर आइसक्यो बिहानै, त किन सुतिरह भनेर उहाँहरूले दुध बेच्न जाने जुन खालको परिस्थिति सिर्जना भएको छ। आज काम सानो होइन, जस्तो काम पनि गर्नुपर्छ, गाई पाल्नुपर्छ अथवा चाहिँ त्यो काम गर्दाखेरि अमेरिका जान, जापान जान, जहाँ जान, लन्डन जान, कहीँ जान नि रोक्दैन। आज हाम्रा बालबालिकाहरू कस्ता छन्, कसैलाई तपाईँको चाहिँ संस्कारका कुराहरू पनि समस्या छ। यद्यपि विदेशी नभएका उहाँहरूको बालबालिकाहरूको पनि समस्या छ, संस्कारको कुराहरू पनि छ कतिपय विषयहरू, ती संस्कारका कुराहरू पनि हामीले सिकाउन जरुरी छ। र म यहाँहरूलाई के भन्छु भने जुन खालको एउटा अवसर, जुन खालको अपर्च्युनिटी छ, यो विषयलाई चाहिँ अब हामीले त लागू गर्छौँ, तपाईँको वडा, तपाईँको टोलमा पनि तपाईँले सम्झाई, तपाईँको त्यहाँको मेयरलाई भनी, त्यहाँको वडा अध्यक्षज्यूलाई भनेर त्यो कार्यान्वयन गर्नतर्फ लागौँ, ताकि स्मार्ट सिटी कुराले होइन कामले बनाउन सक्छौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। यो अवसर जुन खालको प्रदान गर्नुभयो डाक्टर रामहरि सुवेदी लगायत यहाँ विभिन्न डाक्टर साहबहरू हुनुहुन्छ। मैले हिजो पनि थोरै थोरै चिनजान भयो, कतिपय अनुहारहरू मैले देखेका, बुझेका, जानेका नाताहरू पर्नेहरू व्यक्तित्वहरू पनि यहाँ यत्रो विधि धेरै हुनुहुँदो रहेछ। म त आश्चर्य पनि परिरहेको छु, अलमल पनि परिरहेको छु। मेरो विदेश घुमेको त्यत्रो धेरै ठुलो लामो त्यो अनुभव पनि छैन। म त सिक्दै सिक्दै हातको भाउ लाउँदै सोध्दै सोध्दै आइपुगेको छु वास्तवमा। अब फेरि यहाँबाट म भोलि नै मात्रै क्यानाडा जान्छु। क्यानाडामा पनि केही साथीहरूसँग, त्यहाँ एनआरएनका साथीहरूसँग चाहिँ के बस्ने, कुरा गर्ने, यस्तै प्रकारका केही कार्यक्रमहरू पनि सहभागी हुने योजना छ। तपाईँहरूले, म यो अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले नेपालमा बजेट लगानी गर्नु पर्दैन। तपाईँहरू आफ्नै रमाउनुहोस्, आफै खानुहोस्, आफै डुल्नुहोस्, तर तपाईँहरूसँग भएको नलेज तपाईँहरूले त्यहाँ लगानी गर्नुहोस्। नलेज जबसम्म तपाईँहरूले रामहरि सुवेदीले जस्तै नलेज लगानी गर्नुहुन्छ तपाईँहरूले, त्यसपछि मात्रै तपाईँको गाउँ विकास हुन्छ। अब तपाईँ दुनियाँका कुरा छोड्नु, संविधान परिवर्तनका कुरा, चेन्जका कुरा, नेतृत्वका कुरा त्यो छोडिदिनुहोस्। त्यो पनि समय आउँदा त्यो पनि त्यसमा पनि बोलौँला, कुरा राखौँला, तर काम चाहिँ तपाईँको टोलबाट, तपाईँको घरबाट, तपाईँको चाहिँ मनबाट परिवर्तन गर्ने गरी गरौँ भन्ने शुभभावका साथ यो गरिमामय कार्यक्रममा तपाईँको सामु उभिएर यति दुई शब्द बोल्ने जुन खालको एउटा अवसर प्राप्त भयो, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।